प्रधानमन्त्री केपी ओली शर्मा चीन भ्रमणमा रहेका यति बेला कमल थापाले गर्जियो। काठमाडौँमा मिडियासँगहरू एकदमै पर्दाफास गरेको, बिआरको बारेमा पनि पर्दाफास र खुल्लम खुल्ला र चिरफार पनि गरिदिएको छ। बिआरको पर्दाफास गरे बित्तिकै एनसेलको पनि त्यसमा कुरा पनि ल्याएको छ। एनसेलको बारेमा पनि कमल थापाले भनिरहेछ, के भनिरहेछ उसकै मुखबाट र उसकैबाट सुन्नुहोस् के भनिरहेछ, उसको तकरिर, उसको बयान र मिडियासँग भइरहेछ। विभिन्न देशका विभिन्न ठाउँमा कब्जा गरेको केपी ओली शर्मा र ठुल्ठुला मान्छेहरूको बारेमा आज पर्दाफास भइरहेछ, कमल थापाले गर्दैछ। कमल थापाले पुरा खुलम खुला खोलिदिएको छ। राज्यमाथि उनीहरू सीमित कब्जा गरेको छ, अनेक विभिन्न सेक्टरमा यिनीहरूले कब्जा गरेको छ। यसको कुरा सुन्नुहोस् कमल थापाको।
राज्य शक्तिमाथि कब्जा गरेर केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट गरिराखेका छन्, ब्रह्मलुट गरेका छन्। हेर्नुहोस्, तपाईँले करको कुरा गर्नुभयो, एनसेल
जनतामाथि कति कर लगाएको छ, तर एनसेलको करको कुरा गरेपछि, जनता करको कुरा गरेपछि हेर यो कमल थापाले के भनिरहेछ, एनसेलको करले कति छ अहिलेसम्म तिर्न सकेको छैन, दिएको छैन करले।
को कारणले गर्दाखेरि कानुन बमोजिम कारवाही पनि हुँदैन। अख्तियार दुरुपयोगमा उनीहरूले आफ्ना मान्छे राखेका छन्, त्यसले पनि काम गर्दैन। र त्यति मात्र होइन, जनतालाई पनि भ्रममा पारेर फेरि पनि चुनाव जितिराखेका छन्। अब के गर्नुहुन्छ? जसले सत्ताको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, ती व्यक्तिहरूलाई अब जनताले त सजाय गर्छन् नै, साथसाथै कानुन बमोजिम पनि सजाय हुन्छ र हुनुपर्छ। मैले भनेको चाहिँ नि तपाईँको चाहिँ राजनीतिक किसिमको चाहिँ नि त्रुटि हो। चाहिँ राजनीतिक त्रुटि भन्नाले के भनेदेखि जस्तो राप्रपा नेपालकै कुरा गरौँ न, राप्रपा नेपाल 2063 सालमा स्थापना भयो। एउटा अत्यन्तै कठिन परिस्थितिमा जब सिङ्गो देश गणतन्त्रमय भएको बेलामा, सिङ्गो देश धर्मनिरपेक्षतामा गएको बेलामा, सिङ्गो देश सङ्घीयतामा गएको बेलामा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र यो मुलुकको लागि उपयुक्त हुँदैन भनेर त्यसको विकल्पमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन चाहिन्छ भनेर एउटा वैकल्पिक शक्तिको रूपमा राप्रपा नेपालको उदय भएको हो। त्यो विकल्पलाई चित्त बुझाएर जनताले साथ र सहयोग पनि दिए। 2070 सालको आम चुनाव, संविधान सभाको चुनावमा आइपुग्दाखेरि राप्रपा नेपाल काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति भयो। तर दुर्भाग्यवश हामीले 2073 सालपछि बाटो बिरायौँ। एउटा सिद्धान्तनिष्ठ पार्टीको रूपमा देखा परेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसमा पनि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको प्रमुख संवाहकको रूपमा देखिएको माओवादीका अध्यक्ष प्रचण्डको सरकारमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी सरकारमा गएको जनतालाई चित्त बुझेन। यसलाई हामीले आत्मालोचना गरिसक्यौँ, गल्ती भयो भनेर स्वीकार गरिसक्यौँ। तत्कालीन पार्टीको केन्द्रीय कार्य समितिबाटै हामीले यो गम्भीर राजनीतिक भुल भयो, अब भविष्यमा दोहोऱ्याउँदैनौँ भनेर हामीले प्रस्ताव पारित गऱ्यौँ। महाधिवेशनबाट पनि हामीले त्यस्तै प्रस्ताव पारित गरेका छौँ। तर फेरि पनि त्यो गल्तीहरू दोहोरिने प्रवृत्ति देखा परिरहेको हुनाले ती गल्ती कमजोरीहरू सच्याएर अब हामी नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ नि सोचाइ हो। गल्ती त हुन्छ नि, आर्थिक अपराध र त्यसले समाजमा पारेको चाहिँ नि जुन प्रभाव छ त्यसको आधारमा कानुन बमोजिम सजाय त सबैले पाउनै पर्छ नि। र राप्रपा नेपाललाई त जनताले एक प्रकारको सजाय गरिसकेका छ। 70 सालमा चाहिँ नि देशको चाहिँ नि चौथो ठुलो शक्तिको रूपमा देखा परेको पार्टी हाम्रो गल्तीको कारणले गर्दा 74 सालमा आउँदाखेरि त हामी एउटा सांसदमा सीमित भयो नि।
लास्ट मेरो एउटा प्रश्न छ कि अब जनताको कर जति पनि जनताहरूले त परिश्रम गरेर कर तिर्नु भएको हुन्छ, त्यो करको त दुरुपयोग भइरहेको छ नि त। त्यो सही ठाउँमा सदुपयोग नहुँदाखेरि त त्यो सबै मान्छेको चाहिँ नि एउटा खालको जिम्मेवार पनि हो कि यस्तो कुराहरूमा बोल्न।
हो,
सो कर हामीले तिरिरहेको चाहिँ कति सदुपयोग भए जस्तो चाहिँ देख्नु भएको छ?
होइन, धेरै दुरुपयोग भएको छ नि। हेर्नुहोस् न, अब तपाईँ हामीले चाहिँ नि देखिराखेका छौँ। अब होइन, कर मात्र होइन, देशको सम्पूर्ण राज्य शक्तिमाथि कब्जा गरेर केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट गरिराखेका छन्, ब्रह्मलुट गरेका छन्।
यसमा कर किन तिर्ने पनि भन्न चाहन्छु।
हेर्नुहोस्, तपाईँले करको कुरा गर्नुभयो, एनसेल कर छली अरबौंको चाहिँ थियो, अनेक किसिमका चाहिँ भ्रष्टाचार। तर मेरो खालि के भन्देखि हेर्नुहोस्, त्यो त सबै देखिराखेका छन् नि, तर त्यति हुँदा हुँदै पनि एकातिर उनीहरू नै अहिले सत्तामा छन्, जसको कारणले गर्दाखेरि कानुन बमोजिम कारवाही पनि हुँदैन। अख्तियार दुरुपयोगमा उनीहरूले आफ्ना मान्छे राखेका छन्, त्यसले पनि काम गर्दैन। र त्यति मात्र होइन, जनतालाई पनि भ्रममा पारेर फेरि पनि चुनाव जितिराखेका छन्। अब के गर्नुहुन्छ?